यहाँ चाहिँ ड्राइभिङ सेन्टर हो। यहाँ चाहिँ ड्राइभर सिक्नुहुँदैछ। यो चाहिँ बाइकको लागि हो। यो चाहिँ बाइकको लागि 8 घुमाउने हो यहाँबाट बाइकको लागि। अनि यहाँ चाहिँ हाम्रो गाडी सिकिरहनु भएको छ। गाडीलाई चाहिँ यता छ 8 घुमाउने। यहाँ हाम्रो दाजु हुनुहुन्छ। यहाँ चाहिँ म पनि सिक्छु गाडी, तर मेरो चाहिँ पालो सिद्धियो, त्यही भएर म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। यो बाइकहरू हामीले सिक्न सकिन्छ, स्कुटी बाइक। हिँड्नुभयो दाजु? त्यो तपाईँ के सिक्नु आयो कि? हजुर, ए सिकाउनु आउनुभएको? ए ल, दाईको छोरी पनि यहाँ सिक्नु आउनुभएको रहेछ। उहाँ तपाईँको छोरी? ए कार सिकिसक्यो, यहाँ बुन्नु सिकिरहेछ। यो चाहिँ हाम्रो उकालो बाटो। यो चाहिँ गाडीको आठै, यो चाहिँ गाडीको लागि 8 बनाएछ। त्यसो दाजु तपाईँ गाडी सिक्न आउनुभएको हो र?
म गाडी सिक्न आएको हो।
तपाईँको पालो आएको छैन अहिले?
मेरो पालो आइकन कटाइसक्यो, अब साथीको सिक्दैछ।
हो र? कति दिन भयो तपाईँको?
मेरो आज 9-10 दिन भयो।
के छ लाइसेन्स झिकिन्छ त?
लाइसेन्स मेरो सोमबार ट्रायल हो, 100% स्योर।
पक्का झिकिन्छ? ए ल ल, दाईहरू राम्रो सिकाउँछ नि है।
सिकाउने ठाउँ गतिलो हुनुपर्छ, पास बबाल।
ल हाम्रो दाईले सिकिराख्नु भएको छ हो र?
ए हामी 12 दिनमा पास गर्छ भने ढुक्क छ। उकालो तान्यो
छैन, त्यति टाइम भयो है।
यहाँ हाम्रो दिदी,
एक राउन्ड चाहियो,
बस। अब तपाईँलाई एलबेको जानु त्यो गाडी ब्लक गरी
तपाईँले पहिले सिक्नु भयो कि यहीँ सिक्नु भएको?
त्यहीँ हो, सुरु नै स्टिङ नै छ।
फर्स्ट हो र? त्यसो भए 10 दिनमा पर्फेक्ट भयो
हामी दुवैजनाले एकै दिनबाट सुरु गऱ्यौँ।
हो र?
हजुरले चलाइसक्नु भयो है।
अब हाम्रो टाइम बाँकी छ होइन, गाडी खाली छ भने फेरि आज फेरि अझै आधा घन्टामा सिकाइसक्छ।
कतिखेर
अहिले गाडी खाली छ भने किन आज शनिबार छ, हाम्रो फेरि पछि ट्रायल छ क्या।
अहिले? आज खाली नै हुन्छ होला अब।
किनभने अब जस्तो पछि सोमबार ट्रायल भनेपछि टाइम बच्छ हाम्रो।
ल गाडी चाहिँ ब्याक मोड यहाँ सिकाइराख्नु भएको छ हाम्रो गुरुले। यो चाहिँ ब्याक मोडिराख्नु भएको छ। यो चाहिँ हाम्रो उकालो है, ड्राइभिङ पास गर्ने बेला यो चाहिँ उकालो। यो चाहिँ हाम्रो लाइट, ट्राफिक लाइट। यहाँ चाहिँ ट्राफिक लाइट छ, देख्न सक्नुहुन्छ ट्राफिक लाइट। यो चाहिँ हाम्रो गाडीको 8, यहाँ चाहिँ गाडीको 8 घुमाउन सक्नु पर्यो अनि मात्र पास भइन्छ। यो चाहिँ गाडीको 8 उकालो चढ्नुहुन्छ दाजुले। ल यसरी सिक्ने। यहाँ चाहिँ तपाईँहरूले, यहाँ दाईहरूले 10 दिनमा गाडी सिकिसक्नु भएको छ राम्रो तरिकाले।
त्यो त हो, जस्तो पछाडि अर्को जो अर्को सिकिरहेको छ नि उसलाई चाहिँ ह्याम्पर पऱ्यो, उतै फेरि यहाँ सिक्न पाएन नि त। यहाँ त एउटै टाइममा दुइटा गाडी सिकिरहेको छ, त्यो नि तपाईँ अनलाइन तपाईँ सिकाउने मान्छे हो, अनि त्यो सिक्ने मान्छे हो।
होइन, अब मैले त सिकाउनु पर्यो नि त तपाईँको, कहाँनिर कहाँनिर पोइन्टमा रोक्नु पर्यो भनेर बिस्तारै सिकाउनु पर्यो।
उहाँलाई गाह्रो हो। तपाईँले सिकाउनुहुन्छ, मैले भने तपाईँले सिकाउनुहुन्छ पर्फेक्ट छ है, तपाईँले सिकाएको पनि ठिक छ माने, तर तपाईँले एलब्याग सिकाउँदा सुरुमा हामीलाई जसरी अर्को गाडी सिकाउनु भएको थियो नि त्यही पर हो, त्यसरी सिकाएर अनि एलब्याग हाल्नु पऱ्यो क्या।
यहाँ हाम्रो गुरु र हाम्रो दाइ चाहिँ यहाँ कुरा गर्नुहुँदैछ।
डाइरेक्ट एट आउने बित्तिकै उकालोबाट एटमा हाल्ने सक्नुहुन्न क्या।
के भयो दाइ खासमा?
खासमा केही भएको छैन, जस्तो टाइमको डिस्टेन्स ड्युरेसन मिलाउनु भन्नु खोजेको।
ए ए ल ल ठिक, त्यो पनि कुरा ठिकै हो।
टाइम चाहिँ जस्तो अरूसँगै आउने पछाडि आउने गाडीलाई पनि ह्याम्पर नपरोस्, सिक्ने दुवैजना बराबर सिकौँ भन्नु।
तपाईँ के गर्ने, सिकेर बाहिर जाने कि नेपाली प्राइभेट सपोर्ट?
होइन, मेरो आफ्नै पसल छ, तर पनि त्यसो हुनको लागि
ल ल दाइ। अनि हामीले चाहिँ पार्किङ गर्दा कहाँ पार्किङ गर्ने खै? यहाँ कहाँ छ?
पार्किङ यहाँ त अब तपाईँको यस्तो हुन्छ, पार्किङ भनेर हाम्रो त एक राउन्ड घुमेर उतै जान्छ होइन। नर्मली अब सिक्दाखेरि उहाँ चाहिँ कस्तो छ मैले ट्राई गरेको छैन।
पार्किङ बक्स पनि हुन्छ होला नि त्यहाँ त, अनि सिक्दा फेरि त।
यहाँ त तपाईँको यो यल पार्किङ भयो हाम्रो, यहाँ चाहिँ यही पार्किङ यल पार्किङ हाम्रो चाहिँ जस्तो यल ब्याग चाहिँ यही भयो।
यही पार्किङ? ए
अब बक्स पार्किङ भने उता गएर पछाडि जान्छ,
हजुर। अनि यो बाइकमा चाहिँ ट्रायल दिँदाखेरि हामी एक गियरमा हाल्ने कि दुई गियरमा हाल्ने?
एक गियरमा जानु पर्यो, एक गियरमा एकदम स्मुथ जानु पऱ्यो।
एक गियरमा है? हजुर
त्यसपछि गएपछि तपाईँले फर्स्टमा राइट साइडबाट 8.5 8 टर्न गरिसकेपछि त्यसपछि टर्न भएर आउनु पऱ्यो।
हजुर। ए ल धन्यवाद भाइ।
हस् सर, मेरो उज्जवल पौडेल सर।
तपाईँको नाम चाहिँ के हो? हजुर ल, म युट्युबमा हाल्नु मिल्छ?
मिल्छ सर, मजाले आउँछ।
ल ल।
हजुरको युट्युब च्यानल के छ?
मेरो सन्दीप राई भ्लग, मेरो भर्खर भर्खर चालु भएको, त्यही भएर।
सन्दीप राई। ल ठिक छ, म तपाईँलाई सपोर्ट गर्छु।
ल अनि हामी जाने होइन कि के गर्ने, जाउँ। एडविन्स राई चाहिँ अब बसिराख्नु भएको छ, हामी चाहिँ घर जानु लागेको छौँ। बाई दिदी, जानु लागेको हामी। युट्युब हाल्नु मिल्छ तपाईँलाई?
हजुर मिल्छ।
युट्युब हाल्नु मिल्छ?
होइन, के भन्दिनँ यो बारेमा, ड्राइभिङ सेन्टरको बारेमा?
ए, सबैजना यहाँ आउनु होला सिक्नलाई।
हजुर।
सस्तो सुलभ मूल्यमा हामी सिकाइदिन्छौँ।
राम्रो छ होइन? म पनि यहाँ सिकिरहेको छु।
एकदम राम्रो छ, सस्तो पनि छ, राम्रो पनि छ।
अनि हाम्रो सबैजना दिदीहरू गुरुहरू सबैजना राम्रो हुनुहुन्छ र सबैजना आउनुहोस् होला है। खनाल के अरे?
Khanal driving centre,
यो चाहिँ खनाल ड्राइभिङ सेन्टर हो।
चेकपोस्टमा छ।
ल, मेरो टाइम चाहिँ सकियो, म चाहिँ अब जाँदैछु रुम। मेरो आधी घन्टाको टाइम थियो ड्राइभिङको, म चाहिँ सकिएर जाँदैछु। यहाँ बहिनीलाई सिक्नुहुँदैछ भाइ।